न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। नेपालको इतिहासमा कहिल्यै नभुल्ने कालो दिनका रूपमा चैत्र 15 गते बन्यो, जुन दिन एकजना कर्मठ सञ्चारकर्मीले काम गर्दा गर्दै कर्मभूमिमा कारुणिक रूपमा जलेर ज्यान गुमाउनु पर्यो। अर्का एक नागरिकले प्रहरीको गोली खाएर अनाहकमा ज्यान फाल्नु पर्यो। यो घटनाले राजा र राज्यलाई एकैपटक एकै ठाउँदेखि नङ्गाएको छ। उनीहरूको उद्देश्य र मकसद दिउँसोको घाम झैँ छर्लङ्ग बनाएको छ। यहाँ सबै धमिलो पानीमा आफ्नो दुनो सोझाउने मात्रै हुन्, न नेतालाई न राजालाई यो देश र नागरिकको चिन्ता छ। यी दुवैले देश चलाउन सक्दैनन् भन्ने प्रमाणित त 8-10 हजार मानिसहरूको भिडलाई व्यवस्थापन गर्न नसक्नुले पनि सिद्ध गरेको छ। दर्शकवृन्द, लड्ने जनता हुन्, मर्ने पनि आखिर जनताका छोराछोरी हुन्। यहाँ न ओलीका आफन्त मर्छन् न त राजाका छोराछोरी मर्छन्। चैत्र 15 गतेको घटनालाई राज्यले डाइभर्ट गर्नका लागि राप्रपाका नेता, सांसदहरू र केही कार्यकर्ताहरूलाई पक्रेर मुद्दा चलाउने तयारी गरेको छ। ओली प्रधानमन्त्री बनेदेखि जानेको र गर्ने भनेकै आफ्ना विरुद्ध बोल्नेहरू र उभिनेलाई मुद्दा चलाउने, थुन्ने र दामेर छोड्ने हो। चैत्र 15मा तीन कुनेमा अराजक गतिविधि गरेको भन्दै पक्रिएका राप्रपाका नेता कार्यकर्ताहरूलाई आइतबार काठमाडौँ जिल्ला अदालतमा म्याद थपका लागि राप्रपाका सांसद धवल शमशेर जबरा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित 42 जनालाई अदालतमा उपस्थित गराइएको थियो। सो क्रममा रविन्द्र मिश्रलाई थुनुवाको पहिरन र हातमा हटकडी लगाएर लगिए पनि सांसद धवल शमशेर जबरालाई भने संसदको हैसियतमा हटकडी लगाइएको थिएन। यता संसदमा जबरा पक्राउ परेको सूचना प्रहरीले संसद सचिवालयलाई जानकारी गराइसकेको छ। जबरा र मिश्रलाई 5 दिन थुनामा राख्न प्रहरीले अनुमति लिएको छ। उनीहरू अब मङ्गलबारसम्म थुनामा रहनेछन्। तीनकुने घटनामाथि अनुसन्धान गरिरहेको प्रहरीले मिश्र, जबरा लगायत 11 जनालाई राज्य विरुद्धको अपराधको आरोपमा मुद्दा चलाएको छ। तीबाहेक अन्य 31 जनालाई आपराधिक उपद्रव र सङ्गठित अपराधको अभियोगमा म्याद थप गरिएको छ। प्रहरीले करिब 111 जनाको हाराहारीमा पक्राउ गरे पनि अहिलेका लागि 42 जनालाई मात्रै अदालतमा पेश गरेर अनुसन्धानको प्रक्रिया अघि बढाइएको छ। पक्राउ परेका स्वागत नेपाल लगायतलाई भने प्रहरीले हाजिरी जमानीमा छोडेको छ। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता समेत रहेका स्वागत नेपाललाई प्रदर्शन स्थलमा नदेखिएको भन्दै प्रहरीले हाजिरी जमानीमा छाडेको हो। शुक्रबारको आन्दोलन भड्काउने मुख्य योजनाकारका रूपमा रहेका दुर्गा प्रसाई भने हालसम्म पनि भूमिगत जस्तै छन्, उनी फरार जस्तै छन्। आफ्नो नेता कार्यकर्ता पक्राउको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आज साँझ देशभरै मसाल जुलुस निकालेको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणा विरुद्ध राज्यद्रोहको मुद्दा चलाउनका लागि लागि भनेर विरोधमा सडकमा राप्रपा उत्रिएको हो। यो हेर्नुहोस्, राप्रपाले काठमाडौँ लगायत देशैभरिका सदरमुकाममा निकालेको मसाल जुलुसको यो दृश्य।
सरकारको पछिल्लो आफ्नो गतिविधिका कारण चौतर्फी घेराबन्दीमा परेको देखिन्छ। सरकारले विरोधीहरूलाई पक्रने, दाम्ने न छाड्ने नीतिका कारण पनि हालसम्म सरकार प्रतिपक्षी दलहरूको निशानामा परेको छ, जसले विगत केही दिनदेखि दुवै सदन अवरुद्ध जस्तै छन्। भोलि हुने भनिएको राष्ट्रिय सभा र प्रतिनिधि सभा पनि हुने वा नहुने भन्नेमै अनिश्चित जस्तो देखिन्छ। प्रतिपक्षमा भएको दलहरूले भोलि पनि सदन अवरुद्ध गरे भने सरकारले पास गराउन लागेको विधेयकहरू अल्पत्र पर्ने सम्भावना पनि देखिन्छ, जसले ओली सदन र सडकको त्यो गतिरोध फुकाउन सक्लान् त भन्ने आशंका पनि उब्जिएको देखिन्छ। खेर 5 अध्यादेश पास गराउनु पर्ने बाध्यतामा ओली छन्। त्यो सम्भवतः भोलि साँझसम्म हुने नहुने अन्तिम निर्णय आउनेछ। यता सरकार हाँकेका वर्तमान प्रधानमन्त्री ओलीले प्रतिपक्षमा रहेका दलहरूलाई मिलाएर लैजानुको सट्टा झन भड्काइरहेका देखिन्छन्। उनले विशेष गरेर राजावादीहरूलाई हिंसा भड्काउने योजनासहित सडकमा निस्किएको आरोप लगाएका छन्। एमाले सचिवालय बैठकमा आज ओलीले योजनाबद्ध रूपमै राजावादीहरूले हिंसा भड्काउन खोजेको बताए। हिंसात्मक गतिविधिमा संलग्न दोषीहरूलाई कानुन बमोजिम कारवाही हुने ओलीले बताएका छन्। यता गृहमन्त्री लेखकले पनि राजावादीहरूले चैत्र 15 गते गरेको आन्दोलन आफ्नो चरित्र देखाएको बताएका छन्। राजावादी वा राजाको शासन पुनः ल्याउँछौ भन्नेहरूले राजाको शासन कस्तो हुन्छ भनेर चरित्र देखाइसकेको उनले बताए। उनले घरभित्र मानिस रहेको जानकारी हुँदाहुँदै पनि बाहिरबाट आगो लगाइएको पनि बताएका छन्। देशमा फेरि राजाको शासन ल्याउँछौ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने चरित्र राजावादीहरूले देखाएको उनको भनाइ थियो। यो सुनौ लेखकको भनाइ जस्ताको तस्तै अबको क्रममा।
एउटा व्यवस्थामा प्रश्न सोध्नै पाइँदैन, कसैले गल्ती गरेर एकपटक सोध्यो भने दोस्रो पटक सोध्ने हिम्मत गर्दैन। यो विषयलाई, यो फरकलाई हामीले बुझ्यौँ भने छलफल सजिलो हुन्छ, चर्चा सजिलो हुन्छ। तर बुझ्न जरुरी छ। म यति मात्रै आग्रह गर्न चाहन्छु। साथीहरूले अरू पनि के चर्चा गर्नुभएको छ, हिजो अस्तिका घटनाहरू, राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ। घरभित्र मानिस छन्, यो घरमा मानिस छन् भन्ने थाहा छ, तर घर बाहिरबाट आगो लगाइएको छ। र के का लागि लगाइएको छ भन्दा हामी राजाका समर्थक हौँ, यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ। यो हो चरित्र। म दुःख व्यक्त गर्न चाहन्छु, अघि ऋषिले पनि भन्नुभयो, एकजना यो देशको होनार पत्रकार रजक राजाको शासन ल्याउँछु भनेर कसिएका मानिसहरूले घरमा आगो लगाएर एउटा पत्रकारलाई जलाएर उहाँको ज्यान गयो। त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। दिवंगत पत्रकार भाइका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, देश गणतन्त्र र राजावादीहरूको आरोप प्रत्यारोप र मुठभेडका कारण कि विग्रहतर्फ जाने हो कि देशमा देशी विदेशी शक्तिहरू खेलेर अस्थिरता निम्ताउने पो हो कि भन्ने आशंका पनि उब्जिएको देखिन्छ। जुन पछिल्लो 15 गतेको तिनकुनेको घटनाले पनि त्यसलाई छलङ्ग बनाएको छ, जुन प्रकरणमा दुईजनाले ज्यान गुमाए, दुई दर्जनभन्दा धेरै घाइते बने र यसै कारण करिब 111 जनालाई सरकारले पक्राउ पनि गरेको छ। जसमा अनुसन्धान गरिरहेको प्रहरीले रविन्द्र मिश्र, धवल शमशेर जबरा लगायत 11 जनालाई राज्य विरुद्धको अपराधको आरोपमा पक्राउ गरेर मुद्दा चलाएको छ। तीबाहेक अरू 31 जनालाई आपराधिक उपद्रव र सङ्गठित अपराधको अभियोगमा म्याद थप गरिएको छ। यी उप के कस्तो कारवाही हुन्छ, दोषी करार भए अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढ्छ, पक्राउ परेका स्वागत नेपाल लगायतलाई भने प्रहरीले हाजिरी जमानेमा छोडेको छ। स्वागत नेपालको अब के हुन्छ लगायतका जिज्ञासाको जवाब खोज्न कानुनी प्रक्रियाको बारेमा जानकारी दिनका लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई न्युज एन्ड भ्युजमा हार्दिक स्वागत गरौँ।
हजुर, धन्यवाद।
नमस्कार अधिवक्ताजी, हार्दिक स्वागत छ न्युज एन्ड भ्युजमा।
नमस्ते नमस्ते, धन्यवाद।
अब विशेष गरेर जुन यो तिनकुने घटनाको अनुसन्धान गरिरहेको प्रहरीले रविन्द्र मिश्र, धवल शमशेर जबरा लगायत 11 जनालाई राज्य विरुद्धको अपराधको आरोपमा मुद्दा चलाएको छ। ती बाहेक अन्य 31 जनालाई अपराधिक उपद्रव र सङ्गठित अपराधको अभियोगमा म्याद थप गरिएको छ। यी उप के कस्तो कारवाही हुन्छ? अब यो कस्तो प्रकृतिको अपराध हो ठ्याक्कै भनिदिनुहोस् त।
होइन, अब अहिले त एउटा चाहिँ अनुसन्धान प्रक्रियामा उनीहरूले ल्याइएको छ। अहिले नै मुद्दा चलिसकेको अवस्था होइन, अहिले नै अभियोजन भइसकेको अवस्था होइन। यो चाहिँ अनुसन्धानको लागि यो चाहिँ म्याद थप गरिएको हो। अहिलेको हाम्रो संवैधानिक ग्यारेन्टी नै के हो भने कसैलाई पनि 24 घन्टाभन्दा बढी अदालतको अथराइजेसन बिना, अदालतको अनुमति बिना थुनामा राख्न पाइँदैन। अनुसन्धान प्रयोजनको लागि गिरफ्तार गर्न सकिन्छ, थुनामा राख्न सकिन्छ, तर यसको लागि चाहिँ अदालतलाई कन्भिन्स गर्नुपर्ने हुन्छ, अर्थात् केही न केही प्राइमा फेसी प्रथम दृष्टिमै केही न केही प्रमाणहरू देखाउनु पर्ने हुन्छ। त्यस कारण अहिले चाहिँ अब गिरफ्तार गरिएको छ, थुनामा राखिएको छ, हिरासतमा राखिएको छ र त्यसको लागि म्याद थपको लागि, किनभने जुडिसियल अथराइजेसन बिना थुनामा राख्न सकिँदैन र 5 दिनको म्याद थपिएको भन्ने कुरा चाहिँ सार्वजनिक भएको छ। अब यसमा विभिन्न प्रकृतिका, किनभने त्यहाँ चाहिँ मल्टिपल क्राइमहरू घटित भएको छ र त्यसमा विभिन्न व्यक्तिहरूको विभिन्न किसिमको संलग्नता होला, सबैलाई एउटै ब्राकेटमा राख्न पनि मिल्दैन। कसैले चाहिँ आगजनीमा कोही संलग्न होला, कोही ज्यान सम्बन्धी कसुरमा पनि होलान्, किनभने एकजना पत्रकारको नै त्यहाँ हत्या भएको छ, त्यसपछि गोली लागेको छ। त्यस कारण के हो भने अब यो फरक फरक प्रकृतिको अपराध देखिन्छ। कसैलाई चाहिँ एउटै व्यक्तिलाई मल्टिपल क्राइममा पनि चाहिँ मुद्दा चल्न सक्छ। तर अब अहिले चाहिँ त के छ भने अब प्रारम्भिक अवस्था हो, अहिले नै फलानालाई यो विषयमै मुद्दा चल्छ भन्ने छैन। अहिले चाहिँ प्रमाणले के देखाउँछ, किनभने यो त इन्भेस्टिगेसनको कुरा हो र यो क्रिमिनल लाइबिलिटी भनेको चाहिँ के हुन्छ भने यो इन्डिभिजुअल हुन्छ, अर्थात् त्यसको लागि प्रति व्यक्ति प्रमाण हुनुपर्छ। प्रति व्यक्ति प्रमाण भइसकेपछि अनि बल्ल उसलाई सजाय हुनसक्छ। र मुद्दा चलाउनको लागि पनि के हुन्छ भने अनुसन्धानले पर्याप्त चाहिँ एभिडेन्सहरू, सफिसियन्ट एभिडेन्सहरू देखाउनुपर्छ, पर्याप्त प्रमाणहरू देखाउनु पर्ने हुन्छ मुद्दा चलाउनेसम्मको।
जस्तै
त्यस कारण अब अहिले चाहिँ अब कसैलाई चाहिँ राज्य विरुद्धको कसुरमा, कसैलाई आगजनीमा, कसैलाई अब यो आपराधिक उपद्रवमा, अब यो विभिन्न किसिमको मल्टिपल किसिमको त्यहाँ अपराधहरू घटित भएका छन्। विभिन्न त्यसमा त्यसको चाहिँ विभिन्न एलिमेन्ट अफ क्राइमहरू चाहिँ फरक फरक छन् र त्यसमा चाहिँ अब यो अनुसन्धानको प्रक्रिया चाहिँ अगाडि बढेको छ।
अब जस्तै ठ्याक्कै धवल शमशेर जवरा लगायत 11 जनालाई चाहिँ राज्य विरुद्धको मुद्दा भनिएको छ।
हजुर
यदि बाई the way त्यो राज्य विरुद्धको मुद्दा चाहिँ त्यहाँ उनीहरू प्रमाणित भएमा चाहिँ के हुन्छ त्यस्तोमा चाहिँ ठ्याक्कै?
हजुर। अब अहिले नै प्रमाणित हुन्छ हुँदैन के हुन्छ त्यो कुरो चाहिँ अब राज्य विरुद्धको कसुर होइन प्रमाणित भयो भने चाहिँ त अब त्यसमा विभिन्न किसिमको अब कुन मात्राको चाहिँ सजाय हुन्छ अहिले नै भन्न सकिँदैन, किनभने त्यसको ग्राभिटी अफ the crime के हुन्छ, किनभने त्यसमा पनि कुन डिग्रीको हो, के डिग्री हो होइन।
त्यो हाइपोथेटिकल एउटा भनौँ न। हो।
त्यस कारण के छ भने यसमा चाहिँ यो मल्टिपल क्राइम, मल्टिपल एउटा चाहिँ के छ भने एलिमेन्टहरू छ। त्यस कारण अब अहिले नै यति नै सजाय भइहाल्छ भन्ने कुरा चाहिँ अहिले नै भन्नु चाहिँ त्यो चाहिँ अलिकति हतार जस्तो हुन्छ।
यो चाहिँ कस्तो प्रकृतिको मुद्दा भन्ने जस्तो ठ्याक्कै जनताले बुझ्ने गरेर, किनकि यसरी योमा यो कसुर अन्तर्गत मुद्दा दायर हुँदैछ भनेपछि जनताले एउटा बुझ्न चाहन्छन् पनि, यो कस्तो प्रकृतिको मुद्दा हो, यो चाहिँ राज्य विरुद्धको अपराध भनेको चाहिँ कस्तो हो, कति जघन्य हो वा सम्मान्य हो?
किनभने अब शान्ति विरुद्धको पहुँच म तपाईँलाई यो कानुनको दफा नै म कोट गर्न चाहन्छु। म अहिले कानुनको के छ भने अब एउटा चाहिँ के हो भने शान्ति विरुद्ध एउटा त शान्ति होइन, कसैलाई यो चाहिँ कसैलाई शान्ति विरुद्धको कसुर भनेको छ, कसैलाई राज्य विरुद्धको कसुर भनेको छ। अब राज्य विरुद्धको कसुरमा पनि 49 50 छ, तर 50को चाहिँ अब यहाँ चाहिँ 49 चाहिँ त्यति आकर्षित हुने म देख्दिनँ। अब 50 चाहिँ केही हदसम्म आकर्षित हुन सक्छ। 50 आकर्षित हुनलाई पनि यसको एलिमेन्ट के भनिएको छ भने नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा अर्ध आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी भन्दाखेरि कुनै अव्यवस्था उत्पन्न गर्न वा हात हतियार सहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गर्न वा त्यस्तो षड्यन्त्र वा उद्योग गर्न वा गराउन वा दुरुत्साहन गर्न हुँदैन भनेर चाहिँ के छ भने यो एउटा चाहिँ यो बन्दोबस्त। अब यसमा चाहिँ के छ भने यसको यो अपराधको चाहिँ प्रकृति चाहिँ एकदमै गम्भीर प्रकृतिको छ। अब यो चाहिँ त ठहर भयो भने 25 वर्षमा कैद हुन्छ।
उहुँ,
तर अब यो त यसको चाहिँ यो कुरा प्रमाणित गर्ने, किनभने यसमा चाहिँ अब एउटा त संवैधानिक संरचनालाई पल्टाउने नियत एउटा योसम्म एउटा चाहिँ टेक्न सक्ला, तर अब यसका लागि चाहिने जुन अरू एलिमेन्टहरू छन्, सैनिक, अर्धसैनिक वा आपराधिक बलको कुरामा चाहिँ अब तान्न खोज्ला, तर यसको व्याख्याको कुरो चाहिँ किनभने यो क्रिमिनल चाहिँ ट्रायलमा के हुन्छ भने यो शङ्कारहित ढङ्गले यो कुराहरू प्रमाणित गर्नुपर्ने हुन्छ।
अह,
त्यसकारण अब त्यसपछि के छ भने अब 51 को चाहिँ राष्ट्र हित प्रतिकूल काम गर्न नहुने भनेर फेरि अर्को एउटा चाहिँ प्रावधान छ।
उहुँ,
नेपालको सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता, राष्ट्रियता अब यो अपमान हुने, होच्याउने वा घृणा वा द्वेष फैलाउने प्रकृति भन्छ।
उहुँ, उहुँ,
त्यसकारण अब यो चाहिँ जुन मुद्दाको जुन यो प्रकृति छ यो अब गम्भीर प्रकृतिको छ।
अह,
अब 25 वर्षै कैद हुने प्रकृतिको जुन अपराध हो त्यसको प्रमाणिक चाहिँ के छ भने थ्रेसहोल्ड चाहिँ एकदम हाई हुनुपर्छ।
उहुँ,
त्यस कारण अब अहिले नै यो सजाय भइहाल्छ, तर यो चाहिँ के हो भने एकदमै गम्भीर प्रकृतिको अपराधहरू छन्। तर अब यो कुरा स्थापित गर्नको लागि अहिले त अनुसन्धानको प्रक्रिया मात्रै अगाडि बढेको छ।
उहुँ,
अब यो जुन एलिमेन्ट अफ क्राइम छ त्यो एलिमेन्ट अफ क्राइम चाहिँ के छ भने सेटिस्फाइड गर्ने कुरो अब त्यो लेभलको एभिडेन्सेसहरू राज्यले जुटाउन सक्नु पर्यो।
उहुँ,
त्यो लेभलको चाहिँ के छ भने इन्भेस्टिगेसन गरेर त्यो नेक्ससहरू सबै देखिनु पर्यो।
उहुँ,
त्यस कारण अब यसका चाहिँ अब उहाँहरूको कुन लेभलको इन्भल्भमेन्ट हो के हो अब अहिले त्यसको बारेमै कमेन्ट नगरिहालौँ, किनभने यो अहिले अनुसन्धानको प्रक्रियामै छ।
उहुँ,
अनुसन्धानलाई हामीले अहिले नै धेरै प्रभावित गर्ने गरी बोल्न मिल्दैन।
हो,
तर यसको जुन प्रकृति हो त्यो अत्यन्त गम्भीर प्रकृतिको छ। यो यसको एलिमेन्ट अफ क्राइम जुन अपराधका तत्त्वहरू छन् त्यो चाहिँ एकदमै गम्भीर प्रकृतिका छन्।
उहुँ,
अब यो त्यो लेभलको चाहिँ एभिडेन्सेसहरू जुटाउने चाहिँ एउटा जटिलता र चुनौतीपूर्ण चाहिँ अवस्था चाहिँ गभर्मेन्टका अगाडि विद्यमान छ। त्यो लेभलको एभिडेन्सेसहरू हुन सक्छ कि सक्दैन अब अहिले भन्न सक्दैन। अब केही व्यक्तिहरूलाई त अब आपराधिक उपद्रवहरू छ, त्यो कुरा चाहिँ अलिकति सजिलो छ, किनभने त्यहाँ आगजनीको अपराधहरू भएको छ, त्यहाँ चाहिँ सार्वजनिक सम्पत्तिहरूको व्यक्तिगत सम्पत्तिहरूको तोडफोड भएको छ।
उहुँ, हो, उहुँ,
त्यो कुराको चाहिँ अलिकति एलिमेन्ट अफ क्राइम अलिक सजिलो छ, त्यसमा आकर्षित हुन्छ। तर अब यो चाहिँ जुन दफा 50 को 51 को जुन बन्दोबस्तहरू छ अब त्यो लेभलको चाहिँ के छ भने एभिडेन्सेसहरू जुटाउने कुरा।
उहुँ,
फेरि एउटा कुरा के छ भने यो फौजदारी अपराधमा चाहिँ के हुन्छ भने साराका सारैलाई एउटै ब्याकेटमा राख्न मिल्दैन, त्यो लेभलको चाहिँ एभिडेन्सेसहरू जुटाउनुपर्छ।
उहुँ,
तर म एउटा कुरा के भन्छु भने अलिकति यसमा के हुनु जरुरी छ भने सरकारले के गरोस् भने एउटा चाहिँ निष्पक्ष एउटा जुडिसियल इन्क्वायरी होस्।
उहुँ, उहुँ,
यो चाहिँ के हुन्छ भने यसमा चाहिँ अब प्रहरीको पनि इन्भल्भमेन्ट छ, अब कुनै कुनै ठाउँमा प्रहरीको पनि ज्यादती भएको होला, कहीँ चाहिँ अब यो प्रदर्शनकारीहरूले पनि ज्यादती गरे, उनीहरूले पनि कानुन हातमा लिए, आगलगी गरे, त्यो कुरा त जगजाहेर छ नि त होइन।
एकदमै सही भन्नुभयो। हो, उहुँ, उहुँ, उहुँ,
दुर्गा प्रसाईले त प्रहरीमाथि नै गाडी गोलाउन खोजे, त त्यो कुराहरू छ।
चलाएको देखिन्छ, हो, देखिन्छ। उहुँ,
त्यसकारण अब यसको लागि मेरो विचारमा र यसको नेक्सस, किनभने अब यहाँ चाहिँ के छ भने ज्ञानेन्द्र शाहको कुरो पनि आएको छ, यो चाहिँ एकदम जटिल छ।
उहुँ,
प्रहरी विरुद्धको अनुसन्धान प्रहरीद्वारा गर्न सकिँदैन।
उहुँ, उहुँ,
त्यस कारण र यो चाहिँ के छ भने यो हाई म्याग्निच्युडको हाई लेभलको क्राइम हो, यसको जुन प्रकृति छ यो चाहिँ प्रहरीले मात्रै अनुसन्धान गरेर यसको धेरै विश्वसनीयता स्थापित होला जस्तो मलाई लाग्दैन। त्यस कारण सरकारले एउटा के गरोस् भने यसमा एउटा गम्भीरता देखाओस् र एउटा जुडिसियल इन्क्वायरी, एउटा न्यायिक चाहिँ यसको चाहिँ छानबिन होस्।
उहुँ, उहुँ,
त्यसले एउटा के गर्छ भने यसको नेक्सस, यसको साँच्चीकै चाहिँ यसमा को को संलग्न छन्, उनीहरूको कसरी जोडिएका छन्, तन्तुहरू कसरी जोडिएका छन्। अब यसमा त एक थरी पेटी क्राइमहरू जस्तो भन्नुहोस् न, त्यो पसल लुटेको त्यो एक थरीको छन्, त्यसलाई हुन त धेरै ज्यादा त्यसलाई हाइलाइट गरिएको छ। तर सिरियस क्राइम त यो जुन व्यक्तिको चाहिँ के छ भने जस्तो एकजना पत्रकार भाइको चाहिँ त्यहाँ चाहिँ हत्या भयो, त्यो कुरो त अत्यन्त गम्भीर छ नि, त्यसको मेन चाहिँ त्यसको छानबिन गर्नु पर्यो।
हो, उहुँ,
र अब त्यसको बारेमा चाहिँ अब अहिले उहाँहरूलाई जुन गरिएको छ त्यसको बारेमा अहिले कसैले मुद्दा चलाएको या गिरफ्तार गरिएको देखिएन।
उहुँ,
त्यस कारण मेरो विचारमा ठिकै छ, यो किसिमको अनुसन्धान हुँदैछ होस्, तर यो यसको लागि चाहिँ एउटा जुडिसियल इन्क्वायरी चाहिँ गठन होस्, एउटा न्यायिक छानबिन होस्।
अब जस्तै
न्यायिक छानबिन भयो भने यसको चाहिँ एउटा स्वीकार्यता पनि बढी हुन्छ, यसको चाहिँ विश्वसनीयता पनि बढी हुन्छ र उसले एउटा घटनाको तहसम्म पुगेर, किनभने यो राजनीतिक प्रकृतिको कुराहरू छ। अब एउटा चाहिँ प्रदर्शनको नाममा मान्छे जम्मा गरियो, तर एउटा चाहिँ के छ भने क्रिमिनल एउटा चाहिँ एक्टिभिटिजमा त्यो इन्भल्भ हो। कसरी भयो? त्यो साँच्चीकै नियोजित थियो, प्लान वेमा भएको हो कि यो त्यतिकै त्यहाँ मान्छेहरू त्यहाँ घुसपैठ भयो, के भयो? त्यसको लागि को एकाउन्टेबल छ, को चाहिँ जिम्मेवार छ, कसको चाहिँ प्रति हो र त्यसको चाहिँ लेभल अफ इन्भल्भमेन्ट कसको के छ, र त्यो कुराको चाहिँ मेरो विचारमा एउटा चाहिँ जुडिसियल इन्क्वायरी नभइकन यो चाहिँ पिक्चर क्लियर हुँदैन।
यो चाहिँ निष्पक्ष रूपमा अनुसन्धान गर्नु पर्यो भन्नुभयो।
र किनभने यो जुन क्राइम चाहिँ के छ नि यो यसको मात्रा अत्यधिक गम्भीर छ र त्यस कारण के छ भने मेरो विचारमा यसको लागि एउटा चाहिँ हाई लेभलको न्यायिक र त्यसमा चाहिँ प्रोफेसनली कम्पिटेन्ट मान्छेहरू त्यसमा हुन्।
हजुर हजुर।
एउटा जजेसको, रिटायर्ड सुप्रिम कोर्टको जजेसको चाहिँ के छ भने संयोजकत्वमा, अध्यक्षतामा त्यो चाहिँ कमिटी बनाओस् र त्यसपछि किनभने यो घटनाले कसरी त्यस्तो रूप लियो, के लियो, त्यसमा को इन्भल्भमेन्ट भयो, कसरी यसले त्यस्तो टर्न लियो, त्यसका पात्रहरू को छन्, त्यसका पर्दा पछाडिका पात्रहरू को छन्, त्यसका योजनाकारकहरू को हुन्, त्यसको चाहिँ नेक्सस कहाँ कहाँ गएर जोडिन्छ, तन्तु कहाँ कहाँ जोडिन्छ, यो सबै कुरा चाहिँ के छ भने अहिले सतहमा देखिएको कुरा एउटा होला, तर अब धेरै फोकस मान्छेहरूको त्यो भाटभेटिनीको सामान लुटेर भाग्नेमा बढी फोकस जस्तो छ, तर कुरो त त्यति मात्र होइन, त पोलिटिकल नेचरको क्राइम छ।
अब जस्तै त्यो चाहिँ अनुसन्धानले सूक्ष्म रूपमा केलाउनु पर्ने आवश्यक छ। म जोड्छु।
पोलिटिकल नेचरको क्राइममा चाहिँ के छ भने लामो तयारी होला, प्लानिङ होला, योजना होला, षड्यन्त्र होला र त्यसको लागि डिजाइन गरिएको होला। त्यसका लागि चाहिँ के छ भने ती पात्रहरू कसरी इन्भल्भ भयो, कसलाई चाहिँ इङ्गेज गरियो, त्यसमा त्यसको लागि चाहिँ मेरो विचारमा एउटा चाहिँ न्यायिक चाहिँ समिति, इन्क्वायरी कमिसन चाहिँ गठन होस्।
गर्नु आवश्यक छ। जस्तै अधिवक्ताज्यू, जस्तै अब माननीय सांसद हुनुहुन्छ धवल शमशेर जवरा हुनुहुन्छ, उहाँको सांसद पद चाहिँ के हुन्छ अब फेरि कसो हुन्छ यदि लम्बियो भने?
त्यो होइन, अहिले नै सांसद पद केही हुँदैन। अहिले चाहिँ उहाँ चाहिँ भोलि थुनामा पठाइएपछि, थुनामा इन the sense उहाँको चाहिँ के छ भने पूर्वपक्षको लागि गएपछि सांसद पद निलम्बन हुने एउटा कुरा हो। तर अहिले नै किनभने यो प्रकृतिको अपराधमा चाहिँ सांसद पद निलम्बित हुन्छ, तर अहिले चाहिँ त उहाँ अनुसन्धानको लागि मात्रै नियन्त्रणमा लिएको छ। अनुसन्धानको लागि नियन्त्रणमा लिएसम्म पदै चाहिँ निलम्बित हुँदैन। अब सभामुखलाई जानकारी गराउने कुरो त्यो जानकारी गराइएको छ र अहिले पदै चाहिँ खोसिने, पदै समाप्त हुने, पदै चाहिँ मुक्त हुने भन्ने हुँदैन। पद मुक्त हुनलाई त अभियोग चाहिँ प्रमाणित भएको अवस्था हुनुपर्छ। अभियोग साबित भइसकेपछि बल्ल पदमुक्त हुन्छ। पद निलम्बनमा हुनका लागि पनि पूर्वपक्षको लागि थुनामा पठाइएको हुनुपर्छ। त्यस कारण अहिले नै सांसद पद उहाँको चाहिँ अफकोर्स उहाँ थुनामा भएकोले संसदमा चाहिँ उहाँ उपस्थित हुन सक्नुहुन्न। त्यसको लागि चाहिँ सभामुखलाई तत्काल चाहिँ जानकारी गराउनु पर्ने बाध्यता छ, त्यो गराइएको छ।
हो।
र एउटा कुरा के छ भने फौजदारी मुद्दामा चाहिँ हिरासतमा लिने कुरालाई संविधानले नै इजाजत प्रदान गरेको छ। त्यस कारण के छ भने त्यो उहाँलाई चाहिँ के छ भने संविधानले को धारा बमोजिम नै, किनभने यो फौजदारी प्रकृतिको अपराधको अनुसन्धानको लागि उहाँलाई हिरासतमा लिएकोले त्यसलाई अन्यथा भन्न मिलेन।
जस्तै आजकै काठमाडौँ जिल्ला अदालतमा प्रस्तुत गर्दै गर्दा रविन्द्र मिश्रको हातमा हटकडी देखियो, शरीरमा थुनुवाको पहिरन देखियो, तर सांसद जवराका पक्षमा हकमा भने यस्तो देखिएन। यसले चाहिँ कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब हामी कहाँ एउटा कुरा के छ भने एउटा के हो भने एउटा युनिफर्मिटी छैन, एउटा चाहिँ एउटा युनिफर्मल प्र्याक्टिस छैन।
दुईवटा कानुन जस्तो देखियो।
अब कसैलाई चाहिँ हतकडी पनि नलगाउने र थुनुवाको लुगा पनि नलगाउने त्यस्तो पनि देखिन्छ।
हो।
अब कुनै चाहिँ के छ भने कोही मन्त्री पद धारण गरिसकेको व्यक्ति छ भने त्यसलाई हतकडी लगाउँदो रहेनछ, त्यसलाई थुनुवाको ड्रेस पनि लगाउँदो रहेनछ। र त्यस्तो सांसद या पूर्व मन्त्री नभइसकेको व्यक्तिलाई चाहिँ अब हतकडी पनि लगाउँदो रहेछ। तर चाहिँ के हो भने यो कुरामा चाहिँ एउटा चाहिँ स्पष्ट गाइडलाइन हुनु जरुरी छ। कस्तो व्यक्तिलाई चाहिँ यथार्थ चाहिँ के हो भने अरू संसारको एउटा विकसित लोकतन्त्रमा के हुन्छ भने जुन व्यक्ति चाहिँ अब भाग्न सक्छ भन्ने अत्यधिक खतरा देखियो भने त्यस्तो स्थितिमा अनिवार्य रूपमा हतकडी नै लाग्नुपर्ने हुन्छ र एक किसिमको त्यहाँ चाहिँ गाइडलाइनहरू छ। अब हामी कहाँ चाहिँ कुनै गाइडलाइन, कुनै मापदण्ड नभएकोले यसमा चाहिँ प्रहरीको स्वेच्छाचारिता, अरूलाई मन लाग्यो भने हतकडी पनि लाउँछ, मन लाग्यो भने हतकडी पनि लाउँदैन, मन लाग्यो भने चाहिँ अरू अरू सामान्य क्रिमिनलहरूलाई राख्नेमा सँगै राख्छ। अब भिआइपी जस्तो लाग्यो भने उसको पुलिसको डिएसपीको कोठा नै खाली गरेर त्यहाँ भिआइपी जस्तो राख्दो रहेछ। त्यस कारण यसको चाहिँ कस्तोलाई कस्तो स्थितिमा राख्ने, के राख्ने, यसको बारेमा चाहिँ के छ भने एउटा गाइडलाइन चाहिँ एउटा स्पष्ट चाहिँ गाइडलाइन हुनु जरुरी छ जस्तो मलाई लाग्छ। एउटा युनिफर्मिटी हुनु जरुरी छ। यसमा चाहिँ के छ भने पिक एन्ड चुज हो, प्रहरीको चाहिँ स्वेच्छाचारिता हो र यसमा चाहिँ न्यायपालिकाले पनि कुनै गाइडलाइन दिन सकेको छैन। मलाई लाग्छ यो कुरा चाहिँ के छ भने इभन ट्रायल कोर्टमा पनि यो कुरा उठ्न सक्छ, तर अब ट्रायल कोर्टले कुनै पर्मानेन्ट गाइडलाइन त जारी गर्दैन। तर मलाई लाग्छ सर्वोच्च अदालतले पनि यस्तो परिस्थितिमा के गर्ने भनेर एउटा चाहिँ गाइडलाइन चाहिँ दिन सक्छ। जुडिसियल चाहिँ एउटा चाहिँ ल मेकिङ गर्न सक्छ, गर्छ जस्तो लाग्छ।
अब जस्तै अन्तमा छौँ हामी लगभग लगभग कार्यक्रमको। अब यो जस्तै स्वागत नेपाल पनि पक्रै सँगसँगै, तर उनले चाहिँ आज हाजिर जमानीमा छोडियो।
हजुर,
स्वागत नेपालको चाहिँ कस्तो हो, यो के हो ठ्याक्कै जनताले बुझ्ने गरी भनिदिनुहोस् त।
अब स्वागत नेपालको चाहिँ अहिले प्रारम्भिक उसबाट हेर्दाखेरि के देखियो भने उनी चाहिँ एक त घटनास्थलमा उपस्थित पनि थिएनन्। अब मैले अहिले पढेअनुसार उनलाई चाहिँ उनको ल फर्मबाट गिरफ्तार गरिएको हो। एउटा कानुनी एउटा पेसागत कर्ममा रहेको बेलामा गिरफ्तार गरिएको हो र उनी एउटा अर्को सूचना मैले पढेअनुसार उनी चाहिँ त्यो दिन शुक्रबार त्यो चाहिँ सायद कुनै परीक्षामा दिने उसमा पनि थिए। गर्दाखेरि उनको अब स्पष्ट चाहिँ के छ भने घटनामा चाहिँ प्रत्यक्ष संलग्नता र नजोडिएकोले, किनभने अब गिरफ्तार गरेर म्याद थप्नको लागि पनि एउटा प्राइमा फेसी चाहिन्छ, केही न केही प्रमाण र आधार चाहिन्छ। त्यस कारण के छ भने अब यो अहिलेको जुन संहिता छ त्यसले एउटा चाहिँ कार्यविधि संहिताले पनि त्यो स्पेस दिएको छ कि हाजिर जवानीमा पनि छोडेर अनुसन्धान गर्न सकिन्छ, थुनालाई चाहिँ अनिवार्य बनाएको छैन। त्यस कारण अब त्यो चाहिँ उहाँको हकमा, उहाँ एउटा कानुन व्यवसायी पनि भएकोले भनेको बेलामा उहाँ चाहिँ कानुन समक्ष आफूलाई उपस्थित पनि गर्न सक्नुहुन्छ र उहाँको प्रत्यक्ष घटनास्थलमै उहाँको कुनै संलग्नता नदेखेको स्थितिमा त्यो गरेको हुनसक्छ जस्तो मलाई लाग्छ।
अब अन्तमा जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँ महानगरपालिकाले त्यहाँ फोहोर गरेको, त्यहाँ भड्काएको भनेर चाहिँ जरिवाना गरेको छ। अब यसै गरी त्यहाँ कार्यक्रममै उपस्थित भएका सन्दर्भमा वा त्यसलाई अपनत्व गरेका सन्दर्भमा धवल शमशेर जवारा, रविन्द्र मिश्र जस्तालाई पक्राउ पनि गरेको छ। यसो पूर्व राजा भागीदार हुन सक्ने सम्भावना केही देख्नुहुन्छ भोलिका दिनमा? हिजो
अब एउटा मेरो विचारमा जुन मैले जुडिसियल इन्क्वायरीको कुरा गरेँ त्यो नेक्सस, किनभने एउटा के छ भने कुनै पनि अपराध स्थापित हुनको लागि एउटा प्रत्यक्ष प्रमाण पनि हुन्छ, अर्को चाहिँ अप्रत्यक्ष प्रमाण अर्थात् परिस्थितिजन्य प्रमाण पनि हुन्छ। जस्तो के छ भने कोही चाहिँ घटनास्थलमै उपस्थित भएर पनि अपराध कर्ममा चाहिँ सहभागिता, प्रत्यक्ष सहभागिता हुनसक्छ, त्यसको एक्जिक्युसनमा पनि हुनसक्छ, त्यसको कारणमा कोही चाहिँ के छ भने त्यसको मतियार वा योजनाकार पनि हुनसक्छ। अब ज्ञानेन्द्र शाहको बारेमा के देखिन्छ भने अब फागुन 6 गते मलाई साथ देऊ भनेर उनले स्टेटमेन्ट दिएकै हुन्। अब दुर्गा प्रसाईलाई उनले कमान्डर तोकेकै हुन्,
हो।
नवराज सुवेदीलाई पनि उनले चाहिँ संयोजक तोकेकै हुन्। त गर्दाखेरि के छ भने उनको एउटा चाहिँ के छ भने उनको चाहिँ संलग्नता देखिन्छ यो डिजाइनमा। भन्दाखेरि अब उनी चाहिँ एउटा यसको चाहिँ उनलाई अब योजनाकारको रूपमा पनि भोलि अनुसन्धानले देखाउन सक्छ। के जस्तो भनौँ न, दुर्गा प्रसाईको 2 घन्टा 3 घन्टा कुरा गरे एक दिन अगाडि, त के कुरा गरे त कुरामा अब यस कारण के छ भने अहिले मेरो विचारमा दुर्गा प्रसाईलाई गिरफ्तार गर्नु जरुरी छ।
हो।
अब उनी चाहिँ के छ भने फरार भए, उनले हिजो पनि लुकेर बसे, उनले आफूलाई कानुनमा कमसेकम सरेन्डर गर्नु पर्थ्यो, आफूलाई आन्दोलनको कमान्डर भन्ने, अरू मान्छेलाई थुनाउने, मान्छे मरेकोमा उनले कुनै दुःख व्यक्त नगर्ने र राजा ज्ञानेन्द्रले पनि यसमा कुनै चाहिँ यसको निन्दा गरेको, दुःख व्यक्त गरेको आफूलाई डिसोसिएट गरेको त्यस्तो देखिँदैन, होइन?
फरार छन्।
त्यस कारण अब यो चाहिँ एउटा मेरो विचारमा यो हाई लेभल एउटा न्यायिक एउटा चाहिँ इन्भेस्टिगेसन, एउटा चाहिँ न्यायिक जुडिसियल इन्क्वायरी कमिसन गठन भयो भने यसले त्यो नेक्ससहरू, किनभने यो चाहिँ कस्तो छ भने हाई क्राइम भयो, यो सानोतिनो अपराध होइन। यसमा चाहिँ के छ भने अब ठुल्ठुला चाहिँ के छ भने अब राष्ट्राध्यक्षै भइसकेको व्यक्तिको नाम जोडिएको छ, त्यसमा चाहिँ उनले गरेको, उनले योजना गरे भन्ने भन्न सक्ने ठाउँ पनि छ, त्यो तर्क गर्न सक्ने ठाउँ पनि छ।
हो।
त्यस कारण के छ भने यो एउटा क्रिमिनल लाइबिलिटी भन्नेको चाहिँ के छ भने घटनास्थलमा प्रत्यक्ष रूपमा भएर मात्रै क्रिमिनल लाइबिलिटी हुन्छ भन्ने छैन। धेरै टाढा बसेर पनि त्यो घटनाक्रमलाई नियन्त्रित गर्न सकिन्छ, निर्देशित गर्न सकिन्छ।
दर्शकबिन, हामी भर्खरै फोन संवादमा थियौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूसँग। विशेष गरेर पछिल्लो क्रममा चैत्र 15 गते भएको त्यो असामयिक घटनाका सन्दर्भमा हामीले त्यसको चिरफार गर्ने प्रयत्न गरेका थियौँ। सो सन्दर्भमा राप्रपाका केही नेता कार्यकर्ताहरू पक्राउ परेका छन्, उनीहरू विरुद्ध मुद्दाको तयारी भइरहेको छ। सो सन्दर्भमा कानुनी प्रावधान के हुन्छ भनेर आजको न्युज एन्ड भ्युजमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। हवस् त आजका लागि भने लगभग लगभग हामीले निर्धारित समय सकिसकेको छ। अर्को हप्ता अर्को समयमा फेरि हामी अर्को कुनै विषयमा चर्चा गर्नेछौँ। आजलाई भने छुटिन्छु। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.